साथीहरू नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भिडियो स्टार्ट गर्दैछु। आजको भिडियो चाहिँ विशेष बारेमा चाहिँ म कमेन्टको रिप्लाई दिँदैछु। एक दुईजनाहरूले मलाई कमेन्ट गर्नुभएको थियो, दाना सुँगुरलाई दाना कति टाइम दिने हो अनि सुँगुरलाई दाना के कुखुराको पनि मिल्छ भनेर उहाँहरूले मलाई कमेन्टमा सोध्नु भएको थियो। मैले कमेन्टमा रिप्लाई त दिएको थिएँ, त्यही पनि एउटा भिडियो धेरैजनाले दानाको बारेमा सोध्नु भएको थियो भनेर। अनि आज चाहिँ म त्यसकै भिडियो एउटा रिप्लाईको भिडियो बनाउन जाँदैछु कि सुँगुरलाई चाहिँ दाना कति टाइम हाल्दा ठिक्क हुन्छ है, कति टाइम दिनमा कति हाल्दा होइन, के के कस्तो दाना सुँगुरलाई खुवाइन्छ, कस्तो दानाहरू होइन, के के खुवाउनु मिल्छ सुँगुरलाई थाहा छ कसैलाई थाहा छैन नि त। अनि त्यही विशेषमा आज म भिडियो बनाउन आएको छु। साथीहरू लास्टसम्म हेरेर साथ दिनुहोस् होला भन्दै भिडियो स्टार्ट गरौँ। सुरुमा चाहिँ अब सुँगुरको कुरा गरौँ है। सुँगुरलाई तपाईँहरूले दाना चाहिँ जे पनि दिँदा हुन्छ है। तपाईँहरूले सुँगुरलाई कुखुराको फिटको दाना पनि दिँदा हुन्छ। सुँगुरले चाहिँ जे पनि खान्छ है साथीहरू, जे पनि खान्छ सुँगुरले। तर अब जे पनि खान्छ भन्दै दिनु चाहिँ भएन। कुखुराको फिटको दाना पनि दिनु मिल्छ। फिटको दाना भनेको एकदमै राम्रो हो जेको लागि पनि, किनभने त्यसमा धेरै जस्तो भिटामिन हुन्छ, त्यो दानामा पौष्टिक हुन्छ, मोटाउने भिटामिन हुन्छ है। त्यो दानामा चाहिँ एकदमै राम्रो हुन्छ। तर त्यो फिटको दाना चाहिँ तपाईँहरूले सुँगुरलाई दिनु मिल्छ, तर त्यो फिटको दानाले दिएर चाहिँ साध्य हुँदैन। हामीले चाहिँ सुँगुर पाल्दाखेरि कुखुराको फिटको दाना दिनु चाहिँ सकिँदैन, किनभने एकदमै महँगो जान्छ अनि महँगोको दाना दिएर मात्रै पनि काम दिँदैन। दिएर काम छ है। हुन्छ त्यो महँगो दाना दिनुहुन्छ, मजाले बढ्छ, सुँगुर राम्रो पनि हुन्छ। तर के गर्नु त, सुँगुर काटिन्जेलसम्म दानाको पैसा सुँगुरले साटेको भन्दा पनि बेसी निस्क्यो भने चाहिँ त्यो चाहिँ अब पालेको र नपालेको एउटै भयो, फाइदै भएन साथीहरू। त्यसै कारणले चाहिँ तपाईँहरूले सुँगुरलाई चाहिँ फिटको दाना मतलब कुखुराको फिटको दाना चाहिँ नदिनुहोस् है। मैले पहिला पनि भनिसकेँ कि त एकदमै धेरै सुँगुर पाल्नुहोस्, 100-200वटा, त्यति पाल्दाखेरि चाहिँ अलिक नाफा आउला। नभए चाहिँ साथीहरू हामी यस्तै 20-25वटा 30-35वटा पाल्नेहरूलाई चाहिँ फिटको दाना दिएर काम छैन। दिनु चाहिँ मिल्छ, जति पनि मिल्छ। कुखुराको फिटको दाना दिनु मिल्छ, सुँगुरलाई भुस दिनु मिल्छ, सबैको धानको भुस, गहुँको भुस, मकैको भुस सब दिनु मिल्छ। सुँगुरले के चाहिँ खाँदैन र, सबै खान्छ। मजाले के अरे यो केराको बोट हुन्छ नि, केराको बोटलाई पनि मजाले काटेर भुससँग मजाले पकाएर दियो भने पनि खान्छ। घाँस झारहरू के के हुन्छ सुँगुरले खाने, चिप्ले घाँस हुन्छ, अनि थुप्रै चिजहरू बारीमा लट्टे भयो, अनि त्यहाँबाट थुप्रै चिज थुप्रै घाँसहरू चाहिँ हुन्छ जुन बारीमै नै उम्रिन्छ, त्योहरू सबै दिन मिल्छ। कुँडो भयो, के अरे कुँडो त्यो कप के अरे कपडातिर टाँसिने कुँडो हुन्छ नि, हो त्यस्तो कलिलो कलिलो हुँदाखेरि चाहिँ लिएर मजाले पकाएर पिठोसँग पकाएर दियो भने जति पनि हुन्छ साथीहरू। तर अब मैले भनि नै हालेँ नि, अब जे पनि खान्छ, तर अब त्यही मात्रै झार मात्रै लिएर पिठोसँग बनाएर दिएर त कहिले साट्ने सुँगुर, सुँगुरले कहिले काट्ने, त्यो घाँस मात्रै दिएर त सुँगुर काट्ने बेला हुँदैन होइन। त्यही भएर चाहिँ अब खानु चाहिँ खान्छ, तर अब खायो भन्दैमा त्यस्तो अब सस्तोमा दाना भन्दैमा त्यति पनि साह्रो पनि गर्नु हुँदैन, त्यति साह्रो पनि दिनु हुँदैन सुँगुरहरूलाई। अब ढिलो बढ्छ, ढिलो बढेर के आफूले व्यवसाय गरे अनुसार त अब अलिक आफूलाई छिटै चाहिन्छ नि त, जे गरोस् छिटै, छिटो भन्दा पनि धेरै छिटो त होइन। अनि त्यसै कारणले चाहिँ तपाईँहरूले सकभर दानाहरू चाहिँ यस्तै अब ठाउँ अनुसारै हो, जहिले पनि भनिसकेको छु, ठाउँ अनुसार हो दाना कस्तो पाउँछ। भुस पिठो मजाले पकाएर अब बासी भातहरू होटेलहरूतिर खोजेर, अब नहुनेहरू त ठिकै छ, नहुनेहरूले चाहिँ अब कनिका पकाएर।
कनिका पकाएर तपाईँले भुसपिठोहरूसँग घाँससँग सबै एकैताल सबै मिक्स गरेर दियो भने पनि राम्रो हुन्छ। अनि अब हुनेकोमा आन्द्रा, कुखुराको आन्द्रा भयो भने एकदमै राम्रो, झन् साह्रो राम्रो है। नहुँदाखेरि पनि ठिकै छ, तर थोरै पाल्नुलाई चाहिँ ठिकै छ। धेरै पाल्नुलाई चाहिँ तपाईँहरूले दानाको व्यवस्थापन धेरै नै गर्नुपर्छ। दाना भएन भने सुँगुर पाल्नु एकदमै गाह्रो छ। त्यो ठाउँ अनुसार हो, त्यो ठाउँमा कस्तो दाना दिएर पालिरहेको छन् अरूले, त्योहरू बुझेर मजाले सम्झेर नै पाल्नुपर्छ। अब हाम्रोतिर भनेको त्यही हो, तपाईँहरूले जहिले भनिरहेको छु, हाम्रोतिर भनेको होटेलको, स्कुलको, रेस्टुरेन्टहरूको बासी भातहरू लिएर खुवाउने हामीले चाहिँ गरेको छौँ डम्पिङको। अब ठाउँ अनुसार हो, अरू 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 ठाउँमा फिट्के दाना, झापातिर हाम्रै अब झापातिर सबैजनाले फिट्के दाना खाएर खुवाएर सुँगुर पालन गर्नुहुन्छ उहाँहरूले। अब त्यही हो, ठाउँ अनुसार हो, ठाउँमा जस्तो पाल्नु हुँदैछ, जसरी पाल्नु हुँदैछ, हामीले पनि त्यसरी नै पाल्नुपर्छ, त्यसरी नै दाना दिएर पाल्नुपर्छ है त। अनि अब दाना कति टाइम दिने त्यो विषयमा म तपाईँहरूलाई भन्न जाँदैछु। दाना चाहिँ अब तपाईँहरूलाई मैले भनि नै हालेँ, दाना दिँदाखेरि ठ्याक्क 2 टाइम मात्रै दिने हो। तर सुत्केरी माउ या भर्खर छुट्टाएको पाठाहरू अनि आफूले अरूबाट किनेको पाठाहरू ल्याइएको छ भने चाहिँ तिनीहरूलाई चाहिँ 3 टाइम दियो भने नै राम्रो हुन्छ एकदमै, दाना पुग्छ भने है। नभए पुग्दैन भने 2 टाइमै दिनुहोस्, किनभने जुनै उको पनि 2 टाइम खाने हो। अनि तपाईँहरूले 1 टाइम पनि दिनु सक्नुहुन्छ साथीहरू, तर कति बेला कुन बेला दिने हो त त्यो एक टाइम, बिहान कि राति बेलुका दिने हो त भनेर भन्ने भने तपाईँहरूले एक टाइम मात्रै दाना सानैबाट बानी गर्नुहुन्छ भने त्यो एक टाइम चाहिँ दिउँसो के, दिउँसो 2 1 12 2 बजी, 12 1 2 बजीतिर दिनुहोस्, तर टन्नै दिनुहोस्, थोरैले होइन, टन्नै दिनुहोस्। बानी जसो गरे त्यसै गर्ने, त्यस्तै हो सुँगुरहरूलाई बानी। तपाईँहरूले दिउँसो एक टाइम मात्रै दिनुहुन्छ, तर अलिक टन्नै दिनुहोस्, अलिक राम्रो दाना दिनुहोस्, त्यस्तो गर्नाले पनि हुन्छ, एक टाइम दिँदा पनि हुन्छ। तर हाम्रोतिर चाहिँ 2 टाइम दाना दिनु हुनाले हामी चाहिँ बिहान 7:30 8 बजी एक टाइम दिन्छौँ, अनि बेलुका भने 4-5 बजी एक टाइम दिन्छौँ, 2 टाइम दिन्छौँ। सुत्केरी माउ भयो भने हामीले बिहानै उठ्नु बित्तिकै दिन्छौँ एक टाइम, अनि 8 बजी एक टाइम, अनि बेलुका 4 बजी 3 टाइम दिन्छौँ सुत्केरी र भर्खर छुट्टाएको पाठालाई चाहिँ हामीले। तपाईँहरूले पनि भर्खर पाठाहरू छुट्टाएको या भर्खर उता अरूबाट किनी ल्याउनु भएको पाठाहरू सासानै छ भने चाहिँ 2-3 टाइम दिनुहोस् है त। त्यसरी 3 टाइम दियो भने चाहिँ उनीहरूलाई अब के भन्छ एकदमै राम्रो हुन्छ। अनि तपाईँहरूलाई दाना चाहिँ नि राति भन्दा पनि तपाईँहरूले चाहिँ दिउँसो बिहान जतिखेर दिउँसो या बिहान दिनुहुन्छ नि, बेलुकाको भन्दा पनि बिहानको दाना चाहिँ तपाईँहरूले अलिक धेरै हाल्नुहोस् है। किन भन्नुहुन्छ भने बेलुका त अब सुत्ने टाइम नै हो, सब सुँगुरहरू खाएपछि सुत्छ नै हामी जस्तै मान्छे जस्तै। तर दिउँसो चाहिँ यिनीहरू अगाएन भने अब दिउँसो उज्यालो हुन्छ, अनि यिनीहरू कता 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 चलेको चलेको गर्छ, यता कुद्छ उता कुद्छ, यता कुद्छ उता कुद्छ होइन। अनि कुदेपछि चाहिँ के हुन्छ भने अब तपाईँहरूलाई थाहै छ, सुँगुर भनेको जति सुत्ने त्यति मोटाउने हो। अनि कुदेपछि चाहिँ त्यही हो, अब के भन्छ जति कुद्यो त्यति बोसो घट्ने हो, घट्ने हो या घट्छ सुँगुरको मासु। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ दिउँसो चाहिँ अलिक बेलुकाभन्दा एक गुणा दाना अलिक बढी दिनुहोस् है त। अनि दिउँसो दाना मजाले खाएर यिनीहरू मस्तले सुत्छ, अनि जति सुत्यो त्यति सुँगुर मोटाउँछ, अनि जति सुत्यो त्यति मोटाउँछ, त्यति ठुलो हुन्छ। त्यही कारणले तपाईँहरूले दिउँसो चाहिँ अलिक धेरै दाना दिनुहोस् बेलुकाभन्दा पनि चाहिँ। मेरो अनुभव तपाईँहरूलाई मैले सेयर गर्दैछु। अनि त्यही हो, आज चाहिँ मैले तपाईँहरू सबैको एकैताल एउटै भिडियोमा रिप्लाई दिएको छु। तपाईँहरू भिडियो हेरेर अलिकति भए पनि बुझ्नुभयो होला, केहीहरू ज्ञानहरू मैले भोगेकोहरू तपाईँहरूले पनि बुझ्नुभयो होला भन्दै आजको भिडियो चाहिँ म यहीँ सीमित गर्न चाहन्छु। फेरि अर्को भिडियोमा फेरि पनि भेटौँला। आजको लागि यति नै साथीहरू, बाई बाई।